के भन्न चाहन्छु भने हामी यसरी चाहिँ अब अहिलेसम्म हाम्रो केही कुराहरू विगतका दिनहरूमा पनि कुनै घर के भन्छ खरको छानो स्थापित हामी 12 घरलाई मात्रै गर्न बनाउन सकेको छ। त्यस साथसाथै अझै पनि घरको खरको छानो हुने छानो धेरै छ। अनि त्यसमा पनि सकेसम्म पहल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के के भने यो ठाउँमा शौचालयको धेरैभन्दा धेरै खाँचो छ। शौचालय चाहिँ अहिले प्रायः जस्तो मान्छेहरू सादा टोइलेटहरू बनाएर अनि त्यस्तो गर्नु परिरहेको अवस्था छ। अनि शौचालय पनि खाँचो छ। अनि त्यसपछि यो ठाउँमा हामी सार्वजनिक हाम्रो जग्गा पनि छ, सार्वजनिक जग्गा हामी छुट्याइरहेको छ। त्यहाँनिर यसरी हामी कार्यक्रम गर्दाखेरि कुनै पनि शौचालय गर्नलाई पनि त्यहाँनिर सानो अझै पनि भवनहरू जस्तो बनाउनु पाएको भए हामीलाई एकदम राम्रो हुन्थ्यो। एउटा मेरो विचार चाहिँ त्यो। अनि अर्को कुरा चाहिँ हामी जुन कुसुम खोलाबाट स्थापित भएर आएको सुकुम्बासी हामी यहाँ चाहिँ 31 घर छौँ भने हाम्रो योभन्दा माथिल्लो शिरमा पनि अझै पनि 15 घरहरू छ। त्यहाँनिर यो राहत वितरण गर्ने बेलामा पनि म
सञ्जय प्रजा।
छिटो छिटो। सञ्जीव राजा।
यहाँ उपलब्ध नाम छ है, त्यो अनुसार गरिदिनु होला। रामबहादुर श्रेष्ठ।
चामल खानु सक्छ।
श्रेष्ठलाई। त्यसपछि साइली माया प्रजा।
नाम चाहिँ सबै चिनिने भयो है, कण्ठ हुने भयो। सबैको नाम कण्ठ है। बस्नु बस्नु।
कहाँ गएर खै साइली?
सहजीकरण वीरबहादुर अधिकारी दिनु, वीरबहादुर अधिकारी।
मम्मी छैन र?
ठुलो मान्छे कहाँ गयो हेत्तेरी?
बिरामी भन्छ भन्छ कता गयो?
उहाँ वीरबहादुरको हातबाट दिनु है।
नानी हो,
साइली माया प्रजा हो,
को छोरी कहाँ गयो मम्मी?
छोरी हो। हेर्नुहोस् 60 भने झ्याउ हुन्छ फेरि।
खै र? ल भयो भयो।
शान्तिमाया प्रजा। यसपछि
शान्तिमाया,
खस्छ त्यो,
शान्तिमाया, शान्तिमाया।
खस्छ त्यो नानीको त्यो खस्यो।
सहयोग गरिदिनु त, सहयोग गरिदिनु।
सुनबहादुर कता होला? शान्तिमाया
शान्तिमाया हजुर हो।
सन्चो नभएर
लक्ष्मी कमरेडले सहयोग गरिदिनु त ल।
कहाँ या?
अब यसपछि सिंजाली प्रजा। सिंजाली प्रजा तपाईँ मैसँग बसिदिनु है, सहयोग हुन्छ। यसमा सहजीकरण गरिदिनु सोमाया पुनलाई अनुरोध गर्न चाहन्छु। सिन्जाली प्रजा
आउनु खान्छ।
तपाईँ यहीँ बस्ने, म चिन्दिनँ फेरि। ल दिनु उहाँलाई। सुनबहादुर प्रजा।
सुनबहादुर प्रजा आउनु है, सुनबहादुर प्रजा।
सुनमाया प्रजा हुनुहुन्न? सुनबहादुर प्रजा खोइ उहाँ हो। यसको लागि चाहिँ प्रकाश दाइ हुनुहुन्छ, प्रकाश पाखरिन।
सुन्लाई
लिजा प्रजा।
लिजा प्रजा आउनु।
यसमा चाहिँ हाम्रो उपाध्यक्षज्यू रामेश्वर चौधरी सरले सहयोग गर्नु।
तपाईँले फोटो खिचिदिनु भयो?
हजुर।
फोटो खिचिदिनु भयो तपाईँ?
दसैँमा रमाइलो भयो नि होइन?
सर्वलाल प्रजा हो, सर्वलाल प्रजा।
सर्वलाल प्रजा मम्मी
विदुर थापा मगरले सहयोग गरिदिनु होला।
मम्मी प्रमोसन जानुहुन्छ त्यो एकजना
विदुरको हातबाट, त्यसपछि दीपक थापाको हातबाट है। अब
चामल लिएर जानु है।
घमुना घरती, ज हो यो जमुना घरती,
जमुना
चामल चाहिँ
डोली कुमारी महत्तो
हजुर
प्रभात गुरुङले गरिदिनु यो चाहिँ सहयोग।
कमलजी आउनु,
ल कमलजीले गरिदिनु
कमल
प्रभात खै।
डोलीको कसैले लिइदियो न त, बिरामी छ भने।
जाऊ आउनु।
तपाईँहरू आफूले लिया।
ल डोली कुमारी महत्तो है यो।
सलिन थियो कि यहाँ?
यता हेर नि, यता
यता यता
सलिन थाम्न।
त्यसपछि तारा महत्तो,
तारा
त्यसमै थापे हुन्थ्यो नि मेरो सलमै,
त्यसैमा राख्नु न सलमा।
यो चामल
ल चामल लैजानु।
चामल
एकजना पुरानो लगाइदिनु।
अर्को ल्याइज न।
तारा महत्तो प्रभात कमरेडबाट सहयोग गरिदिनुहोस् त।
यता फर्किदिनु त।
भने यता फर्केर गर न, रात पाउन त हाँस्ला भन्दाखेरि त।
अस्मिता प्रजा है यसपछि सहयोगको लागि अनिस दराई युवा सङ्घको वडा सचिव
अस्मिता प्रजा तिम्रो आमा
यो चामल बाबु
अनिस दराई भाइलाई चाहिँ सहयोगको लागि
बाबु कान्छ
अस्मिता प्रजा यहाँ भाइ है।
बाबु
बाबा खै
आमा विदेश
विक्रम
लाउनु
बाबु ल
निया, त्यसपछि विक्रम निया महत्तो,
दिदी कहाँ गई?
विक्रम यहाँ मोटोकोमा
चामल लैजानु।
विक्रम निया महत्तो को छ आउनुहोस् त।
चामल उठाइजा।
अब मुन्ना मिया सहयोगको लागि
यता
विक्रम निया महत्तो तपाईँ हो। यसपछि दिलबहादुर गायक, सरोज
गाई
छिटो आउनु।
गुरुङ जिल्ला कमिटी सदस्य
चामल
सरोज गुरुङ,
ल चामल लानु, चामल भाइहरू खै माडी भाइ साथीहरू।
दिलबहादुर
ठुलो मान्छे आइदिएन त्यहाँबाट बुद्धिमा रुपिसमा आयो त होइन,
यता अब नानीलाई।
सुमन कार्की कमरेडको हातबाट
सानी नानीलाई
होइन यो
रुपेश प्रजा, उयो मान्छेले होइन खोइ त मान्छे त्यही हो, त्यही ठिक लाग्नु है। रुपेश प्रजाको होइन,
चामल चाहिँ हजुर लैदिनु है।
सन्दीप विष्ट यता यता हेर्नु त, यता हेर्नु होला।
सन्दीप विष्टको हातबाट अर्जुन प्रजालाई है।
फोन काटिदिनु नि त, परेन कि काट्नु न, काट्नु काट्नु।
त्यसपछि कालबहादुर प्रजा,
भयो भयो।
आदेश प्रजा, आदेश प्रजा।
बाबु यो माल लैजाऊ, यो माल लैजाऊ।
ल प्रबोध भाइको हातबाट दिए हुन्छ, आउनु यहीँ साथीहरू सँगै दिउँ है। ल संयुक्त रूपमा ल आदेश प्रजालाई है।
थोरै त आउनु न,
हजुर थोरै यता बस्नु।
त्यसपछि अब भीमबहादुर प्रजा
सानो मान्छे रहेछ ल।
दुवै अध्यक्षको हातबाट सहयोगीकरण गऱ्यौँ।
ल बाबु,
सानो मान्छेले सक्छ त्यत्रो।
ऊ यिनले
को उहाँ हो?
समाज सहयोग गरिदिउँ न त्यो बाबुलाई।
हो त्यो लान्छ नि चामल, तपाईँले लैदिनु न।
ल बाबुले पाउनै सक्दैन यार।
एकजना सहयोग गऱ्यो, खसेर फुट्छ नि त्यो त।
यो खसेन फुट्छ ल।
जालीमाया प्रजा,
यो चामल नि है,
मेघबहादुर गायक। अब
कति नाम छ सक्यो?
मेघबहादुर गायक है यो। तपाईँको के नाम? तपाईँको के पर्ने? ल छुट्टै हो तपाईँहरू।
होइन,
माइली दिदी को माइली दिदी नाम? त्यसपछि दिपबहादुर प्रजा,
यो लिएर
सन्तबहादुर प्रजा। अब ल हाम्रो वितरण कार्यक्रम समापन भइसकेको छ। अब यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष एवं यस कार्यक्रमका सभापति कमरेड मधुपर्क श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु र म पनि कार्यक्रम सञ्चालक सुबिन न्यौपाने बिदा।
आउनु यता, यता अध्यक्ष
सबैजनाको ध्यान आकर्षण गर्न चाहे सके हुन्छ हुनुहुन्छ।
अगाडि जानु, अगाडि कहीँ हुन्न।
आज हामी यो विजयादशमीको मुखमा फुलपातीको दिनमा हामी
यसो घुमाउनु है भिडियो गरेर।
अहिले यो माडीको 8मा यहाँको स्थानीय दाजुभाइहरूसँग बसेर यसरी विजयादशमीको शुभकामना व्यक्त गर्दै र राष्ट्रिय युवा सङ्घ नेपालको जिल्ला कमिटी र नेपाल खेलकुद महासङ्घको जिल्ला कमिटी र रचनात्मक विभाग प्रमुख हाम्रो विदुरजीको हामी तिनटाको संयुक्त प्रयासमा यो जुन आजको जुन स्रोतहरू जुटाएको छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सबै कमरेडहरूलाई एवं सहयोगी हातहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रममा पाल्नुहुने पार्टीका केन्द्र, प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण नेताहरूलाई नै विशेष आभार व्यक्त गर्न चाहन्छु। र मेरो सङ्गठन र खेलकुद महासङ्घका सम्पूर्ण केन्द्र, प्रदेश र जिल्लासम्म, पालिकासम्मका सम्पूर्ण साथीहरूलाई पनि विशेष आभार दिन चाहन्छु। आज हामी फुलपातीको दिन यो बडा दसैँको अवसरमा हामी तपाईँहरूको यो ठाउँमा हामीले हाम्रो प्रयासद्वारा सानो सहयोग लिएर हामी उपस्थित हुन पाएकोमा एकदमै आफूलाई गौरवान्वित ठान्दछु म। र यो सहयोगप्रति सहयोग जुटाउन सहयोग गर्ने हुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सबै महानुभावहरूलाई पनि विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यसरी तपाईँहरूको बिचमा सानो सहयोग ल्याएर आएका छौँ, यसलाई स्वीकार दिनुभएकोमा तपाईँहरू विशेष यहाँको समुदायलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो हाम्रो सानो प्रयास हो, फेरि हामी यसै गरी तपाईँहरूको दुःख सुखमा हाम्रो सिङ्गो सङ्गठन, सिङ्गो पार्टी सधैँ साथ रहनेछ भन्ने विश्वास पनि दिन चाहन्छु। किन हिजोको दिनदेखि नै हाम्रो पार्टीले हजुरहरूको यो समुदायप्रति सहयोग गर्दै आइरहेको छ। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ सङ्गठन हो यो, र पार्टीका नेताहरू पनि हुनुहुन्छ भन्दै म फेरि पनि यस्तै सहयोगहरू लिएर जोडिने छु हजुरहरूको सामुमा भन्ने कुरा हजुरहरूसँग प्रतिबद्धता गर्दै मैले आजको यो कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दै हामी पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
ल तपाईँहरू सबैलाई नमस्कार है।
हामी खास यो क्लिप पनि नगर्ने भन्ने प्लानिङ गरेर आएको, अनि माइनस भर्खरै माडी 8मा राहत वितरण गरेर आए पछाडि हामी यो त्यहाँ 31 घर परिवारलाई बाँडेर सकेपछि हामी यो माडी नगरपालिकाको 6 नम्बर वडाको लक्ष्मी निवासमा मनमोहन बालग्राम पनि रहेछ। यहाँ पनि ससाना भाइ बहिनीहरू बस्ने ठाउँमा चाहिँ अलिकति खाद्यान्न हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल
त्यही भन ल हो,
जिल्ला कमिटी चितवन र नेपाल खेलकुद महासङ्घको चितवन जिल्ला कमिटीको दुईटाको समायोजनमा हामीले अलिकति खाद्यान्न सामग्रीहरू लिएर आएका छौँ।
मान्छे हामीलाई फोन गर्नु पर्दैन क्या यस्ता अप्ठ्यारो अप्ठ्यारो मान्छे ननिकाल्नु नि तपाईँहरू नि, त्यो अप्ठ्यारो अप्ठ्यारो मान्छे भिड आउँछ नि।
यहाँ साना साना भाइ बहिनीहरू हुनुहुन्छ।
संरक्षण नगरपालिका नै हो।
त्यति गरिदिएपछि हामीलाई पनि ढुक्क भयो। के भन्दा उहाँहरूको केही परिहाल्यो भए सधैँ त केही भन्न सकिन्न नि त, भइपरि आयो भने त्यसलाई हामीले बोलाउनु पर्छ नि हामीलाई।
हो, त्यस कारणले हामी चाडबाडमा जोड दिन्छौँ क्या तिनीहरूलाई। अब 20 गते सबै आउनुहुन्छ र यहाँसम्म जुन बाबु भाइ बहिनी बाबुहरू आइदिनु भयो, धेरै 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 धन्यवाद। त्यसमा पनि सबभन्दा कोअर्डिनेसन गरिदिने सरलाई पनि धन्यवाद। र फेरि पनि यसरी नै आउने मौका पक्कै पनि हजुरको मिल्नेछ। अब हामीले त हुने समय यही हो।